डिस्कभरिङ हिडन ट्रेजर भन्ने नाराका साथ काठमाडौँमा आयोजित तेस्रो अन्तर्राष्ट्रिय चिया महोत्सवको अवसरमा नेपाली चियाको आफ्नै ट्रेडमार्क लोगो सार्वजनिक गरिएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले आयोजना गरेको महोत्सवमा कृषि मन्त्री चक्रपाणी खनालले लोगो सार्वजनिक गर्दै नेपालमा गुणस्तरीय कृषि उपज उत्पादन भए पनि उचित प्रवर्धन गर्न नसक्दा फाइदा लिन नसकेको बताउनुभयो।
हाम्रा उत्पादनहरू अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसक्ने भएर होइन, तर त्यसको मूल कारण हो कि हामीले त्यसको अहिलेको 21औं शताब्दीको विकासको माग अनुसार त्यसलाई प्रवर्धन गर्न नसक्नु र त्यो प्रतिस्पर्धाको लागि चाहिने आवश्यक कुराको चाँजो पाँजो मिलाउन राज्य वा व्यवसायी कहाँनिर हाम्रो समस्या भएको छ।
उच्च गुणस्तरको चिया उत्पादनका लागि आवश्यक पर्ने चियाको बोट, उर्वर माटो, अनुकूल मौसम लगायत नेपालमा उपलब्ध हुनुले नेपाली चियाले विश्व बजारमा सकारात्मक छाप छोडेको छ। अन्तर्राष्ट्रिय बजारमा रहेको उच्च गुणस्तरयुक्त चियाको माग नेपालमा उत्पादित चियाले केही हदसम्म भए पनि पूरा गर्दै आएको छ। नेपाली चिया विश्वभरिका मानिसको जीवनशैली बन्दै गए पनि हालसम्म पनि नेपाली चिया ब्रान्डका रूपमा विश्व बजारमा स्थापित हुन सकेको थिएन।
यो फेस्टिभल पछि नेपालको चियालाई ब्रान्डिङ गरेर जान्छौँ। कुनै पनि हालतमा नेपालको चियालाई ब्रान्डिङ गरेर हामीले उच्च स्तरको अहिले 3 अरबको आम्दानी नेपाल राष्ट्रलाई चाहिँ अहिले चिया बिक्री गरेर भएको छ भने हामी यसलाई चाहिँ 3 अरब भने 30 अरब पुर्याउन सक्ने हामीभित्र सम्भावना छ। हामीभित्र इच्छा शक्तिको खाँचो हो। यसका निम्ति सबैको सहयोग आवश्यकता छ।
नेपाली ब्रान्ड पाएपछि चिया व्यवसायी उत्साहित देखिएका छन्।
यस्तो लोगो लागेर गएको चिया गएपछि चाहिँ बाहिरहरूलाई यो लोगो लागेको चिया चाहिँ क्वालिटीको चिया हो है, यो चाहिँ हाई एलिभेसन चिया हो एकदम भन्ने खालको चाहिँ कन्ज्युमरलाई चाहिँ र बाहिरलाई चाहिँ एउटा विश्वास यसले जगाउँछ भन्ने चाहिँ हामीलाई विश्वास छ।
लोगो हुँदैमा हामीले चाहिँ हाम्रा कार्यविधिहरू पुरा गर्न सकेनौँ भने यसको उत्पादनको प्रोसेसमा, यसको प्रोसेसिङको प्रोसेसमा, मार्केटिङको प्रोसेसमा, यसको पोस्ट प्रोडक्सन ह्यान्डलिङका कुराहरूमा र एक्सपोर्टिङ जुन कमोडिटी छ यसलाई चाहिँ अलिकति यो चाहिँ बजार उन्मुख बनाएर चाहिँ गऱ्यौँ भने मात्रै यसको बजारीकरणलाई सहज पुग्ने कुरा चाहिँ म विश्वास गर्दछु।
3 दिनसम्म चल्ने महोत्सवमा नेपालसहित अमेरिका, अस्ट्रेलिया, चीन, Japan, France, Canada, Germany, Russia, Denmark र भारतका 29 जना प्रतिनिधिहरू सहभागी भएका छन्। विदेशी प्रतिनिधिहरूलाई सगरमाथा बेस क्याम्पमा पुर्याई नेपाली चिया चखाइएको थियो।
I think the quality of Nepali tea is because it is high grown, because it is high elevation, it has character, like the people of Nepal. And the people of Nepal that are actually growing the tea make sure that they have the quality and that they, the hands that pluck the leaves, we can taste it in the tea.
हाल मुलुकको 28,000 हेक्टर क्षेत्रफलमा चिया खेती हुँदै आए पनि चियाका लागि उर्वर मानिने ठूलो जमिन बाँझै छ। चियाको अधिकांश खेती मुलुकको पूर्वी भागमा हुँदै आएको छ। पछिल्लो समय भने मध्य र पश्चिम भेगमा समेत चिया खेती विस्तार हुँदै आएको छ। नेपालमा वार्षिक रूपमा करिब 2 करोड 40 लाख किलोग्राम चिया उत्पादन हुँदै आएको छ, जसमध्ये 55 लाख किलोग्राम अर्थोडक्स चिया उत्पादन हुने गरेको छ। विशेष स्वादयुक्त अर्थोडक्स चिया पहाडी भेगमा उत्पादन हुन्छ भने सिटिसी चिया तराई भेगमा उत्पादन हुने गरेको छ। क्यामेरा पर्सन प्रदीप केसीका साथ चन्द्र पाठक, काठमाडौँ।